तिमीहरूले दसैँ मान्न नपाएर मान्छेको ज्यान गयो भनेको सुनेछौ? छैन नि, हैन? हो, म ठ्याक्कै त्यही थिङ्किङ भए मान्छे हो क्या। कति सोध्या, कति सोध्या, गाउँ कहिले जाने, गाउँ कहिले जाने। थाहा छ तिमीहरूले मलाई किन सोध्या हो भनेर। मसँग बाइक छ, त्यही भएर तिमीहरूले सोध्या कि मलाई पनि लगिदिन्छ कि गाउँसम्म भनेर। भर नपरे हुन्छ, आफ्नो कुम्लो कोटेर बोकेर अहिले गाउँतिर चल्नु। म त कसैलाई पनि लानेवाला छैन। म त मान्दिनँ, दसैँ मान्दिनँ। बाँच्यो भने अर्को साल मनाउला, हाम्रो त बाध्यता छ दसैँ नमान्नुको पनि। म त्यस्तो सेलिब्रेसन नै गरिराख्दिनँ चाडपर्व आयो भन्दैमा। मन पर्यो भनेदेखि मेरो लागि जहिले दसैँ, यसको मतलब फेरि खाएर मनाउने दसैँ भन्न खोजेँ होइन, इन्जोय गरेर जहिले दसैँ मनाउने। अब दसैँको बेलै दसैँ मनाउँदा पो दसैँ त भन्नु होला होइन, त्यो हामीलाई पनि थाहा छ। तर बुझ्नु पऱ्यो नि त, समस्या बुझ्नु पऱ्यो। दसैँमा घर जाने भनेर मात्रै भएन,